नमस्कार, आज म महिला स्वास्थ्यको बारेमा कुरा गर्दैछु। विशेष गरेर महिलामा देखिने गाइनाकोलोजिकल प्रब्लम्सहरू, मेनोपजसँग रिलेटेड कुराहरू र महिलामा जुन क्यान्सरहरू हुन्छ त्यसको रोकथाम हामीले कसरी गर्ने, के के प्रिकसन्सहरू लिने र समग्र रूपमा एउटा महिलाले स्वस्थ शरीरको लागि, स्वस्थ जीवनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, त्यसको लागि मैले आज गेस्ट निम्त्याएको छु डाक्टर प्रियङ्का यादव। उहाँ चाहिँ गाइनाकोलोजिस्ट हुनुहुन्छ र आज तपाईँहरूको मनमा उठ्ने सम्पूर्ण जिज्ञासाहरूलाई मैले यहाँ सल्भ गर्ने प्रयास गर्नेछु। डाक्टर प्रियङ्का यादव दासको जन्म काठमाडौँमा भएको थियो। माता फुलकुमारी यादव, पिता अनिल कुमार यादव। +2 प्रसादी एकाडेमीबाट गर्नुभएको डाक्टर प्रियङ्काले एमबिबिएस काठमाडौँ मेडिकल कलेज 2017मा र एमडी नेपाल मेडिकल कलेज 2023मा गर्नुभएको थियो। डाक्टर प्रियङ्का एक कुशल स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले मेनोपोज सम्बन्धी समस्याहरूमा विशेष रुचि राख्नुहुन्छ। डाक्टर प्रियङ्का, स्वागत छ तपाईँलाई।
Thank you, thank you so much sir.
Let's first talk about the cancer, होइन? अब जस्तै एउटा महिलाको कुरा गरौँ, after 20, 25 years or 30 years, आफ्नो शरीरको अवस्था बुझ्नको लागि, म हेल्दी छु कि छैन यो पत्ता लगाउनको लागि महिलालाई के के जाँचहरू गर्न जरुरी हुन्छ? जस्ट फ्यु टेस्ट, दुई तिनवटा इम्पोर्टेन्ट टेस्टहरू के के हुनसक्छ जस्तो लाग्छ?
यो 21 वर्षको उमेरदेखि हामीले एकदमै बुझ्नै पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पाठेघरको मुख स्वस्थ छ कि छैन भनेर थाहा पाउनुपर्छ।
Cervix.
Cervix, so cervical क्यान्सर। अब अहिले भर्खर डब्लुएचओले जुन जुलाई 2025, जुन भर्खर 3-4 महिना अगाडिको एउटा आर्टिकल पब्लिस गरेको छ। So let's go to the facts. So उसले डब्लुएचओले पब्लिस गरे अनुसार नेपालमा every day, I'm talking about Nepal नै, नेपालमा एभ्री डे 4वटा डेथ हुन्छ फिमेलको because of cervical cancer only.
Cervical क्यान्सरको कारणले चारवटा मृत्यु हुन्छ महिलामा।
Death every day, every day.
And this is preventable.
And this is preventable.
Preventable हो।
That is the main thing. This is preventable.
How this is preventable? कसरी हामी रोकथाम गर्न सक्छौँ यो सर्भाइकल क्यान्सर?
Yes, यस्तो हुन्छ, सर्भाइकल क्यान्सर आफैमा एउटा लक्षण नदेखाउने रोग हो। लक्षण नदेखाउने रोग हुँदाखेरि पनि हामीसँग यसमा अप्सन के छ भन्दाखेरि नम्बर 1 भ्याक्सिनको अप्सन छ। नम्बर 1 भ्याक्सिनले नै धेरै कुराहरू सल्भ गर्छ। अर्को नम्बर 2 भनेको हामीले भ्याक्सिन मिस गर्यो भने पनि हामीसँग स्क्रिनिङको अप्सन छ। सो यो दुईवटा कुरा चाहिँ it does wonders in case of cervical cancer.
Screening means हामीले रोग लाग्नुभन्दा अगाडि नै पत्ता लगाउन सक्छौँ अनि केही वर्ष अगाडि पत्ता लगाउन सक्छौँ।
सक्छौँ प्रारम्भिक अवस्थामा, अफकोर्स। हजुर सर,
क्यान्सर हुन लागेको छ भने अगाडि नै हामीलाई थाहा भयो भने हामी अर्ली स्टेजमा सानो ट्रिटमेन्टले नै त्यो क्यान्सरलाई ठिक गर्न सक्छौँ, क्योर गर्न सक्छौँ, कुनै ठुलो सर्जरीहरू बिना नै।
थाहा हुन्छ। हजुर, बिना नै।
अनि त्यो गर्न सकियो भने हामी क्यान्सर लाग्नभन्दा अगाडि या अर्ली स्टेजमा क्यान्सर पत्ता लगाएर सिम्पल ट्रिटमेन्टले सल्भ गर्न सक्छौँ र क्यान्सरबाट हुने जुन जटिलता र मोर्टालिटी डेथ्स हुन्छ त्यसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ।
हजुर, त्यो घट्छ। हो हजुर सर। क्यान्सरको लागि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि प्रिभेन्सन जहिले पनि क्योरभन्दा राम्रो। प्रिभेन्सन छुट्यो भने पनि अर्ली डायग्नोसिस र ट्रिटमेन्ट त्यसपछि राम्रो।
भेरी इम्पोर्टेन्ट पोइन्ट, कि त प्रिभेन्ट गर्नु पर्यो या त अर्ली स्टेजमा टिप्नु पर्यो, सो that जटिलतामा नजाउँ, सिम्पल उपचारले भइहालोस्।
टिप्नु पर्यो। हजुर
सर्भाइकल क्यान्सर स्क्रिनिङको यही हो भूमिका।
हजुर सर,
यदि तपाईँ स्क्रिनिङ गर्नुहुन्छ भने थ्रु प्याप्समियर, यदि स्क्रिनिङ गर्नुहुन्छ भने you can pick this at early stage, हो कि होइन?
yes sir, हजुर।
So let's talk about the pap smear. यो प्याप्समियर के हो, कसरी गरिन्छ र कुन उमेरको व्यक्तिले यो सुरु गर्नुपर्छ टेस्ट गर्नको लागि?
ओके, हामी कुन उमेरदेखि सुरु गर्ने भन्नेबाट सुरु गरौँ। सो हामीले यो स्टार्ट गर्ने भनेको 21 वर्षको उमेरदेखि। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 21 वर्षको उमेरमा जो चाहिँ यौन सम्पर्क सुरुवात भइसकेको छ, भइसकेको छ।
सेक्सुअल एक्सपोजर भइसकेको, अर्थात् बिहे भइसकेको छ भने।
यस सर, हजुर, बिहे भए पनि नभए पनि सेक्सुअल एक्सपोजर भएको छ भने हामीले स्टार्ट गर्नु पर्यो।
यस।
सो 21 वर्षको उमेरदेखि 65, 65 वर्षसम्मको महिलाहरूले यो टेस्ट गर्नुपर्छ। कति इन्टरभलमा गर्नुपर्छ? एभ्री 3 इयर्सको इन्टरभलमा गर्नुपर्छ। Not 1 year, not 2 year, 3 years is the rule. So every 3 years हामीले 65सम्म गर्ने। 21 वर्षभन्दा मुनि किन नगर्ने, 65भन्दा माथि किन नगर्ने त?
21 वर्षभन्दा मुनि हामी किन गर्दैनौँ भन्दाखेरि सर्भाइकल क्यान्सर गराउने जुन कीटाणु छ ह्युमन प्यापिलोमा भाइरस, त्यो हाम्रो इम्युन सिस्टमले आफै क्लियर आउट गर्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सर्भाइकल क्यान्सरको 95% cause human papilloma virus हो, तर ह्युमन प्यापिलोमा भाइरस हुने बित्तिकै सबैलाई क्यान्सर हुन्छ भन्ने छैन।
हुँदैन, करेक्ट।
सो त्यो एउटा कुरा बुझ्नु पर्यो। ह्युमन प्यापिलोमा भाइरस भनेको हाम्रो रुगाखोकी गराउने भाइरस जस्तो हो, आफै इम्युनिटीले क्लियर आउट गरिदिन्छ। That is the reason हामीले 21 वर्षभन्दा मुनि गर्नु पर्दैन, किनभने क्लियर आउट हुन्छ।
ओके, सो यहीसँग म जोड्न चाहन्छु, यदि तपाईँले ह्युमन प्यापिलोमा भाइरसको विरुद्ध यदि भ्याक्सिन लिनुभयो भने यो एचपिभी इन्फेक्सन नै हुँदैन र क्यान्सर लाग्ने सम्भावना घटिहाल्छ।
That is the concept. हजुर,
सो त्यो एचपिभी जुन भ्याक्सिन लिनुपर्ने हो त्यसको टाइमिङ अहिले नेपाल सरकारले पनि यो गरेको थियो भ्याक्सिनेसनको प्रोग्राम, कति वर्षको लागि यो युजफुल हुन्छ?
भ्याक्सिन जुन हाम्रो नेपाल सरकारले गरेको छ, उहाँहरूले चाहिँ 10देखि 14 वर्षको किशोरीहरूलाई लक्षित गर्नुभएको छ, 10 to 14। तर यो भ्याक्सिनको रुल भनेको के हो, 9 to 15 अथवा क्याचअप भ्याक्सिनेसन 15मा छुट्यो भने 26सम्म र कुनै कुनै स्पेसल केसमा 45सम्म पनि लिन मिल्छ।
ओके, सो 9 to 15 इयर्सको किशोरीहरूलाई दिनु पर्यो।
Is the हजुर हजुर
यदि कुनै कारणले छुटेछ भने ढिलो पनि 26सम्म दिन मिल्यो।
26 मिल्यो। यसमा चाहिँ बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि चाहिँ 9देखि 10देखि 14 वर्षलाई किन भनियो त भन्दाखेरि यो भ्याक्सिन जो चाहिँ यौन सम्पर्क गर्नु भएको छैन उहाँहरूलाई बढी प्रभावकारी छ कम्पेयर टु those womens जो चाहिँ सेक्सुअली एक्टिभ भइसक्नु भएको छ।
हो, त्यसैले सेक्सुअली एक्टिभ एजभन्दा अगाडि दिनु पर्यो, the concept is that.
Yes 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 yes.
Okay, यदि हामीले प्याप्समियर गर्छौँ, प्याप्समियरमा प्रायः के के देखिन्छ नर्मली?
सो प्याप स्मेयरमा हामीले देख्ने कुरा भनेको चाहिँ त्यो हामीले जब पाठेघरको मुख यानि सर्भिक्सबाट हामीले त्यहाँबाट त्यो जुन डिस्चार्जहरू आउँछ त्यो डिस्चार्जलाई एउटा स्लाइडमा हामीले उतार्छौँ र त्यो चाहिँ of course painless procedure, hardly 5 minutes, 5 minutes पनि लाग्दैन, 2 to 3 minutes would be
यो पेनलेस प्रोसिजियर हो। कति मिनट्स लाग्छ प्याप्समियर गर्न? 5 minutes. Okay, normal जुन हामी गाइनाकोलोजी एक्जामिन गर्छौँ अनि त्यही बेला हामी यो प्याप्समियर लिइहाल्छौँ।
गर्न सक्छौँ। त्यसमा चाहिँ हामीले त्यो स्लाइडमा प्याथोलोजिस्ट डक्टर साहबले चाहिँ के हेर्नुहुन्छ, कुनै पनि प्रिक्यान्सरस सेल छ कि छैन, क्यान्सरमा चेन्ज हुन सक्ने सेल्सहरू कुनै छ कि छैन भनेर हेर्नुहुन्छ र त्यो अनुसार हामीलाई डायग्नोसिस दिनुहुन्छ।
यसलाई यसरी डिस्क्राइब गरौँ कि एउटा नर्मल सेल हुन्छ, त्यो नर्मल सेलमा केही भित्र न्युक्लियस या जेनेटिक प्रब्लमहरू केही आउँछ, त्यसपछि त्यो एबनर्मल पुरै बन्नुभन्दा अगाडि बिचको स्टेजलाई क्यान्सर बन्नुभन्दा अगाडि प्री क्यान्सरस स्टेज यदि रहेछ भने त्यो टिप्यो र त्यसपछि क्यान्सर भइसकेको रहेछ त्यो पनि टिप्यो।
हजुर, भन्दा अगाडि नै
सो यो गरेर हामी पत्ता लगाउन सक्छौँ। एउटा इन्ट्रेस्टिङ घटना थियो, एकजना महिला प्याकेज गर्न आउनुभएको थियो, प्याकेजमा प्याप्समियर गाइनोकोलोजिकल चेकअप भयो र त्यहाँ चाहिँ उनको क्यान्सर चाहिँ डिटेक्ट भयो। उहाँलाई केही लक्षण थिएन, केही समस्या थिएन। So earlier you have told कि यसको लक्षण हुँदैन र लक्षण देखियो भने त्यो फैलिसकेको अवस्था हुन्छ प्राय, जुन डिस्चार्जेस आउने वा अरू पेनहरू, पेल्भिक पेनहरू हुने, त्यो भनेको एडभान्स स्टेज, पोस्ट क्वाइटल ब्लिडिङ होइन, ब्लिडिङ हुने।
सम्पर्क गरिसकेपछि हजुर ब्लिडिङ, हजुर हजुर।
सो यो सर्भाइकल क्यान्सर बाहेक पनि अरू इम्पोर्टेन्ट क्यान्सरहरू जुन महिलामा एकदमै धेरै देखिन्छ, नेपालमा पनि त्यो क्यान्सरहरू छ, त्यो कुन कुन क्यान्सरहरू हुन् र त्यसलाई डिटेक्ट गर्नको लागि यस्तै प्याप्समियर जस्तै हामी अरू के के गर्न सक्छौँ गाइनी रिलेटेड?
हामीले सर्भिक्सको कुरा गरिहाल्यो, पाठेघरको मुखको, तर पाठेघरको त बडी पनि छ, त्यसको पनि क्यान्सर लाग्छ होला। सो यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो पाठेघरको यो जुन जिउको क्यान्सर पत्ता लगाउने चाहिँ एउटा सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ हामीले एउटा अल्ट्रासाउन्ड गर्न मिल्छ, जसले गर्दाखेरि पाठेघरको भित्रको झिल्लीको कति छ जो थिकनेस, इन्डोमेट्रियल थिकनेस, त्यो हामीले पत्ता लगायौँ भने त्यसबाट पनि हामीलाई धेरै कुराहरू थाहा हुन्छ।
इन्डोमेट्रियम,
अर्को कुरा अल्ट्रासाउन्डले हामीलाई अर्को के इन्फर्मेसन दिन्छ भन्दाखेरि कहिलेकाहीँ सिस्टहरू हुन्छ, डिम्बको छेउमा सिस्टहरू आइरहेको हुन्छ ओभरीको।
ओभरीको।
खासमा हामीले भन्दाखेरि ओभेरियन क्यान्सरको लागि स्क्रिनिङ चाहिँदैन, but then ultrasound can act as a method जसमा चाहिँ हामीलाई कुनै पनि सिस्ट भयो डिम्बमा भने अर्ली नै थाहा पाउन सकिन्छ।
अब प्याप्समियर र अल्ट्रासाउन्ड पेल्भिस यदि गरियो भने हामी धेरै हदसम्म सुरक्षित हुन सक्छौँ कि मेरो गाइनाकोलोजिकल कुनै मेजर क्यान्सरको अवस्थाहरू आइसकेको छैन, यति पत्ता लाग्न सक्छ।
मोर अर लेस, यस हजुर।
हजुर, त्यसै गरी अब योभन्दा बाहिर जुन एउटा ब्रेस्ट क्यान्सर हुन्छ, ब्रेस्ट क्यान्सर मलाई लाग्छ क्यान्सरहरूमा सबभन्दा कमन क्यान्सर ब्रेस्ट क्यान्सर हो, त्यसपछि सर्भाइकल क्यान्सर आउँछ।
ब्रेस्ट, त्यसपछि सर्भाइकल क्यान्सर।
सो ब्रेस्ट क्यान्सरको पनि अलिकति ब्रिफमा कुरा गरिहालौँ।
हजुर।
ब्रेस्ट क्यान्सर त कम उमेरमा पनि हामी देख्छौँ होइन, यो younger age less than 30 इयर्समा पनि यहाँ देखिरहेको हुन्छ रेयर केसेसहरूमा। तर प्राय कति उमेरदेखि क्यान्सरको जोखिम वात्तै बढ्छ र महिला त्यो उमेरदेखि बढी केयरफुल हुनुपर्छ?
So 40 years.
40 years.
Yes, 40 years.
तर कुनै कुनै ठाउँमा 45 पनि भन्छ।
यस्तो भन्छ, 40 to 45मा we can offer them the test.
Yes, मैले बुझेअनुसार 40मा यदि जेनेटिक रिस्क छ या अरू केही रिस्कहरू छ भने it start earlier from 40, otherwise as a general rule अनुसार 45।
Yes sir. हजुर। The test should start from 45, mandatory.
Okay,
40 to 45 we can offer the test.
offer them.
हजुर
So पेसेन्टलाई त अब थाहा नहोला, हामी एक्सपर्टले नै भनिदिँदा राम्रो हुन्छ।
हजुर, हो हजुर।
सो यो ब्रेस्ट क्यान्सरको प्रमुख कारणहरू के के रहेछ?
सबैभन्दा सुरुमा स्टार्ट गर्दाखेरि फ्यामिली हिस्ट्री एकदम इम्पोर्टेन्ट भयो, जेनेटिक्स।
जेनेटिक।
हजुर। सो जेनेटिक्समा अब धेरै महिलाहरूलाई थाहा छ आजकल BRCA1, BRCA2, यो लाइक एकदम डिटेलमा जाँदाखेरि यो फ्यामिली हिस्ट्रीको कुराहरू भयो। महिनावारी चाँडो उमेरमा स्टार्ट भयो, बिफोर 12 इयर्स, अर मेनोपज, महिनावारी रुक्ने एकदम ढिला भयो, लेट मेनोपज, किनभने इस्ट्रोजन एक्सपोजर, जुन हर्मोनको एक्सपोजर बढ्छ, सो त्यसले गर्दाखेरि बढ्ने भयो। अर्को भनेको जुन कुनै पनि महिलाले ब्रेस्ट फिडिङ गराएको छैन भने ब्रेस्ट फिडिङ फेरि प्रोटेक्टिभ हुन्छ फर ब्रेस्ट क्यान्सर, सो त्यो अर्को कुरा भयो। अर्को कुरा भनेको ओबिसिटी, वजन तौल बढी छ भने त्यसले पनि फेरि फ्याट सेल्सहरूमा इस्ट्रोजन कन्भर्ट हुन्छ, त्यसले गर्दाखेरि ब्रेस्ट क्यान्सर भयो। अर्को भनेको स्मोकिङ, चुरोट सेवन गर्ने महिलाहरूलाई, रक्सी, अल्कोहल, त्यसले गर्दाखेरि एकदम चाँडो बिहा भएको छ, early age at marriage. Breast mostly sensitive to estrogen, इस्ट्रोजनको मात्रा जति जति बढ्यो ब्रेस्ट क्यान्सरको रिस्क बढ्छ। सो that's why प्रेग्नेन्सीहरू प्रोटेक्टिभ हुन्छ, ब्रेस्ट फिडिङ प्रोटेक्टिभ हुन्छ।
प्रोटेक्टिभ हुन्छ
सो त्यही भएर ब्रेस्ट फिडिङको महिलाहरूलाई कम चान्सेस हुन्छ ब्रेस्ट क्यान्सरको।
कम। सो एउटा महिला 40 वर्षदेखि सावधान हुनुपर्छ, आफ्नो ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्नु पर्यो।
हजुर सर।
सो can you explain कि यो ब्रेस्ट सेल्फ एक्जामिनेसन कसरी गर्नुपर्छ?
मैले चाहिँ यसमा एउटा डिस्क्लेमर दिएँ कि ब्रेस्ट सेल्फ एक्जामिनेसन रिप्लेसमेन्ट चाहिँ होइन टेस्टको लागि।
यस I,
40 वर्षपछि कसैले यो इन्टरभ्यू हेरेर भन्नुहुन्छ कि मैले सेल्फ ब्रेस्ट एक्जामिनेसन गरेर क्यान्सर प्रिभेन्ट भयो, that's not true. हामीले यसलाई एउटा सप्लिमेन्ट्रीको रूपमा युज गर्न सक्छौँ। सो कसरी गर्ने भन्दाखेरि नुहाउन जाँदाखेरि युजली हामी महिनावारी भइरहेको फिमेल हुनुहुन्छ भने महिनावारी सकिसकेपछि एटलिस्ट 10th डेमा, किनभने महिनावारीमा चेक गर्नु हुँदैन, सो आफ्टर 10th day
किनभने त्यो बेला ब्रेस्टको कन्सिस्टेन्सी फरक हुन्छ एन्ड फल्सली तपाईँले केही ऊ पत्ता लगाउन सक्नुहुन्छ केही गिर्खाहरू छ भनेर, तर 10th डेमा त्यो हार्मोनको असर गएको हुन्छ, जेन्युन हो कि होइन पत्ता लगाउने।
फरक हुन्छ, डिटेक्ट गर्छ। हजुर हजुर हजुर, यस, हजुर हजुर सर, गइसकेको हुन्छ। हजुर, Important हजुर।
So timing is important. Okay
so अब महिनावारी रोकिसकेको छ भने त जहिले गर्दा पनि भयो।
okay.
So नुहाउन जाँदाखेरि हजुरले भन्नुभयो जस्तै ऐनाको अगाडि उभिने, तिनवटा स्टेपमा गर्नुपर्छ। एउटा हात सिधा राखेर, त्यसपछि दुइटै हात टाउको पछाडि राखेर, त्यसपछि दुइटै हात कम्मरमा राखेर, तिनवटा स्टेपमा हामीले के के हेर्ने त भन्दाखेरि ब्रेस्टमा केही चेन्जेस छ कि छैन, कस्तो हुन्छ चेन्जेस, जस्तो हेर्दैखेरि एउटा सानो अर्को ठुलो, स्तनको छाला सुन्तलाको बोक्रा जस्तो बाक्लो भएको छ, एउटा स्तन रातो छ, निप्पलबाट कुनै डिस्चार्जहरू आइरहेको छ, त्यस्तो छ भन्दाखेरि हामीले हेर्दैखेरि इन्सपेक्ट गर्दाखेरि केही रङ छ भने we should go and visit a consultant.
First स्टेपमा दुइटै ब्रेस्टलाई निरीक्षण गर्ने, अब्जर्भ गर्ने।
हेर्ने, हजुर, निरीक्षण गर्ने, हजुर।
ओके, ठिक।
त्यसपछि यो हामीले तिनवटा डिफ्रेन्ट पोजिसनमा हेरिसकेपछि, इन्सपेक्सन सकिसकेपछि हामीले सेकेन्ड के गर्छौँ, हातले छामेर हेर्छौँ। सो कन्फ्युजन कहाँनिर आउँछ, हातले छामेर हेर्दाखेरि उहाँहरूले डल्लो बनाएर हेर्नुहुन्छ, होइन। स्टार्टिङ यो तिनवटा औँला यस्तो गरेर एन्टी क्लकवाइज अथवा क्लकवाइज पोजिसनमा दुइटै ब्रेस्ट हेर्ने, पालै पिलो गरेर बिस्तारै हेर्ने, हजुर जस्तो, हजुर यसरी, हजुर, एउटा पोजिसनमा स्टार्ट गरेर र कुनै पनि गिर्खा छ कि छैन भनेर हेर्ने।
मलाई घडीको चाल जस्तो यसरी सर्कल जस्तो या यसरी घुमाएर, होइन? ओके।
यदि कुनै पनि गिर्खा भेट्यो, गिर्खा भने फेरि सानो गिर्खा, चिप्लो गिर्खा होइन हजुर, मकैको दाना जस्तो, मटरको दाना जस्तो, हजुर, तर हार्ड हुनु पऱ्यो।
हार्ड, सानोभन्दा सानो हुनसक्छ।
मटरको दाना जुन भिजाएको हुँदैन, साह्रो हुन्छ, त्यस्तो मटरको दाना जस्तो, मकैको दाना जस्तो साह्रो छ भने हामीले त्यो गिर्खालाई चाहिँ ओके सस्पिसियस छ भनेर बुझ्नुपर्छ। त्यो सँगसँगै छुट्याउन नहुने कुरा भनेको काखी, काखी पनि हामीले एक्जामिन गर्नुपर्छ, किनभने ब्रेस्टको टेल कहिलेकाहीँ काखीबाट सुरु हुन्छ, ब्रेस्ट क्यान्सर कहिलेकाहीँ काखीबाट सुरु भइरहन्छ।
अनि कहिलेकाहीँ ग्ल्यान्ड पनि ठुलो छ, त्यो पनि भेटाउन सकिन्छ, होइन?
हो हजुर सर, हजुर। सो त्यति गरिसकेपछि the next step is you should go and visit a consultant कि अब के छ, त्यसपछि आउँछ टेस्टको कुरा।
ओके। अब यो सेल्फ एक्जामिनेसन अब एउटा प्र्याक्टिस हो, एउटा डिसिप्लिन हो, गर्नुपर्छ, तर यसले चाहिँ हामीलाई क्लियर कट भनिदिँदैन।
भन्दिँदैन,
यदि रहेछ भने, भेटियो भने त तुरुन्तै जानु पर्यो, अनि नर्मल आए पनि शङ्का केही भित्र हुनसक्छ, तपाईँले टेस्ट चाहिँ गर्नै पर्यो।
जानु पऱ्यो, चेक गर्नुपर्छ। हजुर सर, हो हजुर सर, होइन हजुर सर,
सो यो चाहिँ सप्लिमेन्ट्री हो, यो चाहिँ विकल्प चाहिँ होइन। सो अब हामी नेक्स्ट, अब दुईवटा टेस्ट छ, ultrasound breast and mammogram breast।
Mammograph best
अब म्यामोग्रामको बारेमा हामी कुरा गर्छौँ, तर अल्ट्रासाउन्ड जहाँ पनि एभाइलेबल हुने टेस्ट हो। म्यामोग्राम अब पेरिफेरीमा गाउँतिरको कोही हेर्नुहुन्छ, यो उहाँहरूले अब मेरो ब्रेस्टको हेर्नु पऱ्यो भने त म्यामोग्राम सर्भिस हुँदैन। सो त्यस्तो ठाउँमा त हामी अल्ट्रासाउन्ड पनि गर्न सक्छौँ स्टार्टिङमा केही कुरा डिटेक्ट गर्नको लागि।
हुँदैन। नो,
सो अल्ट्रासाउन्डले के के कुरा भनिदिन्छ ब्रेस्टको क्यान्सर पत्ता लगाउनमा?
सबै गाइडलाइन्सहरूमा पढ्दाखेरि अल्ट्रासाउन्ड प्लस माइनस म्यामोग्राफ भनेर पढेर हुन्छौँ नि त। सो त्यो किन भनेर भनेको भन्दाखेरि हामीले 30 वर्षको मुनिको महिलाहरू अथवा किशोरीहरूलाई चाहिँ हामी युजली अल्ट्रासाउन्डले डायग्नोज गर्छौँ, म्यामोग्राम गर्नु पर्दैन त्यति बेला, किनभने ब्रेस्टको डेन्सिटीले गर्दाखेरि, ब्रेस्ट ठुलो हुने हिसाबले गर्दाखेरि अल्ट्रासाउन्डले हुन्छ। तर हजुरले भन्नुभएको जस्तै कुनै पनि ठाउँमा यदि म्यामोग्राफीको सुविधा छैन भने त्यो ठाउँमा हामीले अल्ट्रासाउन्डले कसरी हेल्प गर्न सक्छ भन्दाखेरि कुनै पनि डल्लोलाई क्यारेक्टराइज गरिदिन्छ कि त्यो डल्लोमा अब जस्तो क्याल्सिफिकेसनहरू हुन्छ जुन हामीले अल्ट्रासाउन्ड गर्दाखेरि हेर्न सक्छौँ,
क्यान्सरको प्रोबेबिलिटी हेरिदिन्छ अल्ट्रासाउन्डले।
हेरिदिन्छ। हजुर हो सर। सो त्यसको टेक्निक्यालिटीमा बुझाउँदाखेरि अलिक गाह्रो हुनसक्छ, किनभने त्यो डल्लो कस्तो छ, जस्तो हाम्रो रेडियोलोजिस्ट डक्टर साहबहरूले थाहा पाउनुहुन्छ कि त्यसमा क्याल्सिफिकेसनहरू छ, त्यो डल्लो अलि लाइक इरेगुलर छ छैन,
ठिक छ। अल्ट्रासाउन्डले हामीलाई यो भन्छ कि अब फर्दर यसमा इन्भेस्टिगेसनमा जाने कि नजाने, सस्पिसन केही छ कि छैन।
नजाने, हजुर छ कि छैन, हजुर
त्यसपछि एफएनएसी गरिन्छ, त्यहाँ केही सस्पिसन आयो भने बायोप्सीको कुरा होला।
कुरा।
अब let's talk about the mammogram कि म्यामोग्राम यदि फेसिलिटी एभाइलेबल छ भने हामी म्यामोग्राम कति उमेरदेखि गर्न जरुरी हुन्छ?
ओके, 45 to 55 yearly गर्नुपर्छ।
प्रत्येक वर्ष म्यामोग्राम जाँच गर्नु पर्यो 10 वर्षसम्म।
45 एकचोटि, 45 to 55, yes sir.
Okay, त्यसपछि
त्यसपछि 55देखि 70सम्म एभ्री 2 इयरली।
2 इयर्समा गर्नु पर्यो।
Yes sir.
र म्यामोग्रामले यो एक्सरे जस्तै टेस्ट हो, 2 डाइमेन्सनल 3 डाइमेन्सनल पनि आउँछ, सोफिस्टिकेटेड आजभोलि डिजिटल म्यामोग्रामहरू एभाइलेबल छ होइन।
हजुर
सो म्यामोग्रामले सस्पिसन केही छ कि छैन भनेर देखाउँछ।
देखाउँछ
त्यसपछि तपाईँले ब्रेस्टको सर्जनलाई, जसले यस्तो केसेसहरू डिल गर्नुहुन्छ या गाइनी डक्टर पनि एभाइलेबल हुनुहुन्छ भने उहाँ अल्टरनेटमा त्यहाँ पनि देखाउन मिल्यो।
देखाउँछ, हजुर हजुर
र यहाँ सस्पिसन देखिएपछि डक्टरले फेरि ब्रेस्टको अल्ट्रासाउन्ड पनि माग्न सक्छ। So mammogram plus minus ultrasound and then we go for FNAC if needed or biopsy and so on होइन।
हो, ultrasound if needed. Yes sir. हजुर यो चाहिँ जेनरल आउटलाइन।
यति हामीले थाहा पाउन जरुरी छ।
हजुर
ठिक छ। अब हामी अलिकति मेनोपजको बारेमा कुरा गरौँ। यो मेनोपज जुन महिनावारी सुक्ने भनिन्छ नि, प्रायः जुन 45 इयर्सको एजमा 45तिर हामी हेर्छौँ, महिना 45देखि 55को एजमा महिनावारी बन्द हुने र त्यसपछि महिलालाई विभिन्न किसिमका लक्षणहरू आउने हामी मेनोपज जुन भन्छौँ।
45देखि 55, हजुर 55।
मेनोपजको बेलामा अलिकति अगाडिदेखि जुन पेरिमेनोपजको कुरा आयो र मेनोपज भइसकेपछि महिनावारी बन्द भइसकेपछि पोस्ट मेनोपजको कुरा आउँछ। हामी अब धेरैलाई आजभोलि थाहा छ कि हार्मोनको गडबडीले हुने हो, तर यो कहिलेकाहीँ कम उमेरदेखि पनि सुरु हुनसक्छ। 45 हामी भन्छौँ, तर it can start from 40, even 35तिर पनि अर्ली मेनोपजहरू आउँछ नि।
मेनोपजको बारेमा जति थोरै कुरा गरिरहेको छ त्यो like that's very less, किनभने मेनोपज it comprises हाम्रो 1/3 अफ फिमेल्स लाइफ। हामीले यसको बारेमा एकदम धेरै रिसर्च गर्नु पनि एकदम चर्चा नभएको विषय, नदिएको, but then it needs.
चर्चा नभएको विषय हो, प्रायोरिटी नदिएको, under Diagnosed. किनभने मेनोपजको प्रब्लम भएर ढुकढुक भएर कार्डियोलोजिस्ट कहाँ जान्छ होइन, इमोसनल फ्लक्चुएसन भएर साइकेट्रिस्ट कहाँ जान्छ होइन, न्युरोलोजिकल हेडेक अरू कुराहरू भएर न्युरोलोजिस्ट कहाँ जाने हुन्छ, तर प्रब्लम चाहिँ मेनोपोज रिलेटेड हुन्छ।
Yes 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 sir. हजुर भएर साइकाइट्रिस्टको जानुहुन्छ, हो हो सर, हजुर हर्मोन्समा छ। सो
सो प्राय यसको लक्षणहरूको बारेमा चर्चा गरौँ, किन यो कन्फ्युजन हुन्छ, मिस हुन्छ।
खासमा अब मैले चाहिँ पहिला यसलाई डिफाइन गर्छु, नेचुरल मेनोपजलाई डिफाइन गर्छु, किनभने त्यहाँ अरू पनि हुनसक्छ। सो नेचुरल मेनोपज भनेको कुनै पनि महिला जो चाहिँ 45 to 55 इयर्सको क्याटेगोरी, एज क्याटेगोरीभित्र पर्नुहुन्छ र लगातार 12 महिनासम्म महिनावारी भएको छैन भने त्यसलाई हामी नेचुरल मेनोपज भन्छौँ। फर इक्जाम्पल कुनै कुनै महिलामा 40 इयर्समा हिस्टेरेक्टोमी भयो, पाठेघर निकालेको छ, महिनावारी हुँदैन, but then that's not natural menopause, त्यो चाहिँ सर्जिकली इन्ड्युस्ड मेनोपज भयो। हजुरले भन्नुभयो कसै कसैलाई यो मेनोपजको लक्षण 35देखि स्टार्ट हुन्छ, what is that? So त्यो के हो भन्दाखेरि मेनोपज भनेको एउटा स्टेट हो त्योभन्दा अगाडि हाम्रो पेरिमेनोपज आउँछ र त्योभन्दा पछाडि पोस्ट मेनोपज आउँछ। मेनोपज हुने इयरभन्दा 5 to 7 years अगाडिदेखि नै पनि लक्षण देखिन सक्छ हजुरले भन्नुभएको कुराहरू।
एउटा इम्पोर्टेन्ट कन्फ्युजन जुन प्राय पेसेन्टले मलाई भनिरहेको हुन्छ, मैले लक्षण एसेस गर्छु अनि म भन्छु कि तपाईँलाई मेनोपजको लक्षण हो यो, ढुकढुक भएको, पसिना आउने, आत्तिने।
हजुर।
अनि अघि पनि मैले एकजना महिला बुवालाई लिएर आउनुभएको थियो अनि उहाँलाई गर्मी भएर त्यो पङ्खा चाहिँ आफै उ गरिरहनु भएको थियो।
गर्मी भयो, हजुर। हो,
I knew कि एज मेनोपजको हो, तर उहाँहरूले के भन्नुहुन्छ, डाक्टर साहब मेरो महिनावारी त भइराखेकै छ, मलाई कसरी मेनोपज भयो?
भइरहेछ, हो हजुर, हो, त्यो
सो यो धेरैले यसलाई मेनोपजलाई महिनावारी नहुनुसँग साइनोनिम्स भनेर हेरेका हुन्छन्, तर मेनोपज भनेको त एउटा लक्षणहरूको कलेक्सन हो।
हो सर, कलेक्सन हो।
त्यो भनेको एउटा महिनावारी हुनु नहुनु मात्रैसँग रिलेटेड होइन। महिनावारी भइराखेछ तर तपाईँको हार्मोन लेभल घट्यो, तपाईँलाई मेनोपजको लक्षण हुनसक्छ।
मेनोपज भनेको महिनावारी भइरहेछ, त्यसपछिको 12 महिनामा महिनावारी भएन भने मेनोपज भयो, सक्यो त्यो डेफिनेसन। तर पेरिमेनोपज भनेको महिनावारी गडबडी हुँदाहुँदै, महिनावारी हुँदाहुँदै पनि लक्षण आउँछ भने त्यो पेरिमेनोपज हो। सो पेरिमेनोपजमा मोस्ट अफ the महिला land up either to a cardiologist or to a psychiatrist with all those problems जुन हजुरले भन्नुभयो, जस्तो एकैछिनमा गर्मी हुने, एकैछिनमा जाडो हुने, रिस उठ्ने, झर्को लाग्ने, एकदम सानसानो कुरामा रुन मन लाग्ने, राति निन्द्रा कम लाग्ने, मुटुको धड्कन छिटो छिटो हुने, त्यस्तै गरी एकदम अत्यास लाग्ने, रेस्टलेस हुने, यो सबै लक्षण they can start as early as 35 or 38।
यो मेनोपजको जुन छ नि, प्राय हामीले हार्मोनको औषधिहरू दिन खोज्दैनौँ, किनभने मेनोपजको ट्रिटमेन्टको लागि जुन एस्ट्रोजिन हार्मोन सप्लिमेन्ट दिइन्छ, काम त यसले एकदम राम्रो गर्छ, तर यदि पाठेघर रहेछ या ब्रेस्टको क्यान्सरको जोखिम यसले बढाउने भयो।
Yes sir.
So that's why many gynaecologist उनीहरू रिलक्टेन्ट हुन्छन्, दिन चाहँदैनन्, अनि पेसेन्टले पनि स्वीकार गर्न चाहँदैन। लक्षण त ठिक हुन्छ तर यसले क्यान्सरकै जोखिम बढाउने भएर या अरू पनि साइड इफेक्ट्सहरू छ यो कन्जुगेटेड एस्ट्रोजिन हार्मोनहरूको। सो प्राय के हुन्छ भने पर्पस कि यसलाई डाइटले नै, नन फार्माकोलोजिकल औषधि बिना नै, हार्मोन रिप्लेसमेन्ट थेरापी बिना नै यो मेनोपजको सिम्टम्सहरूलाई कन्ट्रोल गर्न सकिन्छ अधिकांश केसमा। So what are those options, के के त्यो तरिकाहरू छन् डाइटमा, एक्सर्साइजमा या मेन्टली कि मेनोपजको सिम्टम्सलाई हामीले इम्प्रुभ गर्न सक्छौँ?
हजुरले भन्नुभएको कुरा जुन हर्मोन रिप्लेसमेन्ट थेरापीले गर्दाखेरि क्यान्सरको रिस्क भनेर भन्नुभयो, त्यो कुरा धेरै हदसम्म ठिक हो। बट then कुनै पनि महिला जसलाई चाहिँ हामीले यो मेनोपजलाई माइल्ड, मोडरेट र सिभियर गरेर पहिला क्याटेगोराइज गरेर सिभियरलाई we can't control from diet, but सिभियरलाई हामीले hormone replacement therapy under our strict guidelines दियो भने चाहिँ त्यसमा फरक पर्दैन हजुर। सो त्यो for short time, so we can give that.
For short time. Okay.
अर्को कुरा भनेको डायटको कुरा गर्दाखेरि, सो जेनरल पपुलेसनले धेरै बुझ्नुपर्ने कुरा इज डायटको कुरा। सो डायटको कुरालाई फेरि हामीले कसरी क्याटेगोराइज गर्ने? मेनोपजले गर्दाखेरि हाम्रो कार्डियोभास्कुलर हेल्थमा एफेक्ट गर्छ, मेनोपजले गर्दाखेरि हाम्रो बोन हेल्थमा एफेक्ट गर्छ, मेनोपजले गर्दाखेरि हाम्रो हर्मोन लेभल कम भइरहेको हुन्छ। सो यो तिनवटा क्राइटेरियालाई हामीले टार्गेट गर्नु पऱ्यो। सो हजुरले अलरेडी आफ्नो भिडियोहरूमा धेरै कार्डियोभास्कुलर हेल्थको लागि चाहिने फुडहरूको कुरा गरिसक्नु भएको छ।
मैले तपाईँको कुराबाट के बुझेँ भने यस्तो खानेकुरा दिउँ जसमा हार्मोन पनि होस्, नेचुरल हार्मोन, र त्यो खानेकुराले बोनलाई पनि ठिक गरोस् र मुटुलाई पनि ठिक गरोस्, correct?
हजुर हजुर, यस, हजुर, yes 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 sir.
ल, अब त्यस्तो खानेकुराहरू के के रहेछ?
So हो, त्यसलाई हामी एउटा phyto estrogen, plant based estrogen, कुनै पनि फुड जसबाट हामी इस्ट्रोजन एक्सट्र्याक्ट गर्न सक्छौँ।
यस,
सो त्यो के हुन्छ भन्दाखेरि सोया प्रडक्टहरू, so that will be soybean, tofu अथवा भटमास, गेडागुडी, फ्ल्याक्सिड, आलस, सेसमे सिड्स, तिलहरू, यस हजुर।
soybean, तिल।
सो अर्को भनेको सोया मिल्कहरू। So these are the core menopausal foods.
मस्यौरामा पनि when I was preparing video, मस्यौराका फाइदा त्यसमा पनि सोयाबिनबाट बन्ने हुन्छ, सो त्यसमा पनि पर्याप्त प्लान्ट हार्मोन्स हुन्छ।
हजुर हजुर, yes, phytoestrogen,
जति पनि हामी चलन चल्तीमा जुन खान्थ्यौँ खानेकुराहरू त्यही त हो नि, आलस, तिल, अनि यस्तो गेडागुडी, भटमास, यही कुराहरू जुन प्लान्टबाट आउने नेचुरल सागपातहरूमा पनि कलरफुल डिफ्रेन्ट कलरको फलफुलहरूमा पनि एन्टिअक्सिडेन्ट्सहरू हुन्छ, त्यसले पनि हेल्प गर्ने भयो।
that is very good हजुर हजुर
सो ओभरअल हार्टलाई हेल्प गर्ने कुराहरूले मेनोपजल सिम्टम्सलाई पनि हेल्प गर्ने भयो।
हेल्प गर्छ, तर soya product, core soya product mainly हजुर, किनभने
Soya products mainly. यसको ट्याब्लेट्सहरू पनि पाउने रहेछ, यो अहिले फ्लेभोनोइड्सहरूको ट्याब्लेट्स पनि आएछ।
आइसोफ्लोभेन्स, हजुर, आइसोफ्लोभेन्स भनेर यो सोया प्रडक्टहरूको एक्सट्र्याक्टहरूले मिलाएर बनाउनुहुन्छ, त्यो भनेर चाहिँ नन हर्मोनल।
अरू डाइटभन्दा बाहिर पनि धेरै कुराहरू छ नि, जस्तै एक्सर्साइज गर्ने, वेट मेन्टेन गर्ने, मेडिटेसन योगा गर्ने, त्यसले पनि धेरै सपोर्ट गर्छ।
एक्सर्साइज, हजुर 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 हजुर। सो एक्सर्साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ because मेनोपजले गर्दाखेरि हाम्रो बोन हेल्थ, बोन डेन्सिटी एकदम कम हुन्छ। सो हामीले बुझ्नुपर्ने कुरा यसमा भनेको चाहिँ के हो भन्दाखेरि जगिङ, वकिङ सँगसँगै weight lifting, so that is like strength training, त्यो पनि एकदम जरुरी छ। सो हामीलाई युजली मेनोपजको अमेरिकन मेनोपजल सोसाइटीले के भन्छ भन्दाखेरि at least twice a week weight lifting गर्नुपर्छ, गर्नु जरुरी छ। हामीले के बुझेका छौँ, जब बोन डेन्सिटी कम हुन्छ, महिलाहरूले के हुनु बुझ्नु भएको छ, बोन डेन्सिटी कम हुँदाखेरि धेरै गह्रौँको सामान उचाल्नु हुँदैन, that's wrong. Weight lifting, weight based training गर्नुपर्छ। सो मेनोपजमा यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो।
One thing we are forgetting कि यो उपचारमा, मेनोपजल सिम्टमको उपचारमा पुरुषको पनि धेरै रोल रहेछ, होइन?
एकदमै एकदमै
किनभने महिला इमोसनली डिस्टर्ब हो त्यो बेला।
हजुर।
त्यो बेला घरमा परिवारमा पति हुनसक्छ, छोराछोरी, बुहारी हुनसक्छ, उनीहरूको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ कि जुन इमोसनल फ्लक्चुएसन, जुन इरिटेबिलिटी आमामा या आफ्नो श्रीमतीमा देखिरहेछ, त्यो चाहिँ उसको बानीले मात्रै होइन कि यो हार्मोनहरूको कारणले पनि भएको हुनसक्छ। So we have to be very careful, very sensitive, and we have to deal them separately.
Yes sir, yes sir. So यसमा चाहिँ के छ भन्दाखेरि जसरी हाम्रो कल्चरल प्र्याक्टिस छ, जसरी फर्स्ट महिनावारी हामी फिमेल्सहरूको, हाम्रो छोरीहरूको जसरी सेलिब्रेट गर्छौँ नि, कल्चरल प्र्याक्टिस छ नि, त्यो पहिलो मेन्सुरेसन सेलिब्रेट गर्ने, त्यस्तै हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेनोपज रोग होइन, it is not a disease, यो नेचुरल ट्रान्जिसन हो। हामीले यसलाई कम गर्न सक्छौँ तर यसबाट मुक्ति पाउन सक्दैनौँ।
Yes, and it usually, what I have seen, it stays for few months, few years, and त्यसपछि यो सबसाइड हुने रहेछ।
so सबसाइड हुन्छ, तर त्यो emotional fluctuation it goes on, but then बडीले एड्याप्ट गर्छ त्यो कुरामा।
Yeah, it's very important point, किनभने अधिकांश रोगमा शरीरले नै त्यसलाई फेरि एड्याप्ट गरेर नेचुरली रोगलाई करेक्ट गर्छ। त्यही मेनोपजल सिम्टम्स 45-50मा एकदम धेरै छ, 55 इयर्समा, तर त्यही हार्मोनको लेभलमा पनि लेटर अन त्यो फेरि कम भइहाल्ने रहेछ। यसको मतलब शरीरले एडप्ट गर्छ, तर त्यो बेला हामीले एप्रोप्रिएट इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ।
एउटा एकदम इम्पोर्टेन्ट कुरा म यहाँ भन्छु, किनभने मैले यहाँ मेरो क्लिनिकल प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ मैले एउटा पेसेन्ट सोलुखुम्बुबाट आउनुभयो, ओन्ली विथ अ कम्प्लेन कि मलाई एकदम चिटचिट पसिना आउँछ, मलाई एकदम गाह्रो भयो, एङ्जाइटी भयो, मनमा कुरा धेरै खेल्यो, उहाँहरूलाई लाग्यो कि मलाई एकदम धेरै ठुलो मानसिक रोग लाग्यो। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मेनोपज भनेको मल्टिडिसिप्लिनरी अप्रोच हो, शरीरको हरेक अङ्गले लक्षण देखाउँछ। सो कार्डियाकमा प्रब्लम छ कार्डियोलोजिस्ट, एङ्जाइटीको प्रब्लम छ we have to see a psychiatrist. त्यस्तै हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो एङ्जाइटीको कुराहरू, यो जुन मनमा डर लाग्ने कुराहरू हो, हामीले यो मेरो हर्मोनल फ्लक्चुएसनले हो भन्ने कुरा चाहिँ एउटा क्लोजर जस्तो आफूले बुझ्नुपर्छ, and that makes it easier.
अब मान्छेलाई डर लागेन भने त उसलाई एउटा सेटिस्फ्याक्सन लेभल अर्कै हुन्छ नि, मलाई यो ढुकढुक भएको छ तर यो मुटुको रोग होइन भनेपछि उसलाई आफै सन्त्वना भइहाल्छ।
अलिकति सन्तुलन।
मैले के देखेँ भने यदि बढी रोग महिलालाई यो प्रेग्नेन्सीको एज जब सकिन्छ 45-50तिर हामी हेर्छौँ भने सबै रोगहरू वरिपरि छ कि फेरि।
हजुर हजुर
अनि महिलाको एउटा जुन day to day life style हो, अब 40-45सम्म एउटा फिक्स प्याटर्न भइसक्छ, अब त्यसपछि चेन्ज पनि गर्न मिल्दैन।
हजुर
अनि महिलाको जीवनलाई हामीले अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि सुरुमा प्रेग्नेन्सी रिलेटेड बच्चालाई हुर्काउने र 40-45 भएपछि अब छोराछोरी पनि ठुलो भइसक्यो, बिएसिए गर्यो, धेरैको अब सँगै हुन्छ या आमा बुवा एक्लै भयो, अब त्यसपछि रियल सङ्घर्ष महिलाको जीवनको स्टार्ट हुन्छ। त्यसैले मैले पटक पटक यो कुराहरू आफ्नो च्यानल मार्फत, फेसबुक मार्फत मैले भनेको छु कि तपाईँ 45 पुग्नु अगाडि तपाईँले केही कुराहरू आफ्नो स्वास्थ्यको लागि ध्यान दिनुहोस्। कम्तीमा तपाईँलाई आधा घन्टा 45 मिनट घरबाट बाहिर निस्केर हिँड्ने, मर्निङ वाक हिँड्ने चाहिँ बानी गर्नुहोस्। प्राय महिलाहरूको के हुन्छ भने म घरमै काम गर्छु, मेरो घरको कामले पुगिहाल्छ, अनि उहाँहरू इमोसनली यसरी कनेक्टेड हुन्छ कि घरको जिम्मेवारी नै यस्तो टाउकोमा लिनुहुन्छ कि मर्निङ वाक जानुहुन्न, रोग लागे पनि चेकअप गर्न जानुहुन्न, ढिलो गर्नुहुन्छ, त्यो कुराहरूलाई भन्नुहुन्न, लुकाउनुहुन्छ समस्या, र उहाँहरूको अरू एङ्गलबाट पनि शरीरले रेस्ट पनि पाएको हुँदैन। आफ्नो लागि महिलाले हेर्नुहुन्न, उहाँहरूले खालि अरूको लागि मात्रै। अब 45-50 भइसक्नुभयो तापनि अब छोराछोरीलाई कसरी मिठो खुवाउने भनेर त्यही कुराको चिन्ता हुन्छ, छोराले खाए कि खाएन, फलानुको के भयो, अनि आफ्नो बारेमा चिन्ता गर्नुहुन्न। त्यसैले मलाई के लाग्छ भने जो हाम्रो यो पोडकास्ट हेरिरहनु भएको छ, तपाईँको आमा होला 45-50को एजमा, तपाईँको दिदी बहिनी होला या तपाईँको श्रीमती होला, तपाईँ चाहिँ यसमा ध्यान दिनुहुन्छ कि उहाँहरूलाई रेगुलर चेकअपको पनि आवश्यकता छ, उहाँहरूलाई इमोसनल सपोर्टको पनि आवश्यकता छ र उहाँलाई फिजिकल एक्सर्साइज गराउनु पर्यो, बाहिर पठाउनु पर्यो र वेट पनि रिड्युस गर्न जरुरी छ, किनभने एकचोटि मेनोपज आइसकेपछि वेट घटाउन एकदम गाह्रो भइहाल्छ। So before that you have to make yourself fit. So what is your final conclusion message, के दिन चाहनुहुन्छ?
Menopause, it is the duty of family. फ्यामिलीको दायित्व हो यो। मेनोपजमा हाम्रो मदर्सहरूलाई, हाम्रो वाइफहरूलाई, हाम्रो सिस्टर्सहरूलाई सपोर्ट गर्नु through this transition, so that यो मेनोपजको पिरियड चाहिँ सबै महिलालाई इजिली कटोस् र इन्जोएबल होस्। अर्को कुरा के भन्दाखेरि आफूले ध्यान दिनुपर्छ कि इभन हाम्रो health, your health is also important भन्ने कुरालाई ध्यानमा राखेर regular checkup at least once a year भए पनि गाइनेकोलोजिस्टसँग चेकअप गराएर केही समस्या छ शरीरमा अथवा रेगुलर स्क्रिनिङ गराएर आफूलाई चाहिँ स्वस्थ राख्नुपर्छ।
नजिकको स्वास्थ्य संस्थामा यस्तो सर्भिसहरू यदि फेसिलिटीहरू एभाइलेबल छ भने तपाईँ रेगुलर नियमित चाहिँ वर्षमा एकचोटि भए पनि गर्नुहोस्।
छ भने गर्नुहोस्। हजुर,
विशेष गरेर यदि तपाईँ 35-40को नजिक हुनुहुन्छ भने तपाईँले गर्नै पर्छ, होइन?
हुनुहुन्छ भने गर्नुपर्छ। हजुर हजुर
धन्यवाद। It was very nice talking with you doctor Priyanka.
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई लाग्छ कि हामी धेरै विषय, धेरै कुराहरू, प्रश्नहरूको यहाँ चर्चा गऱ्यौँ, अझ धेरै कुराहरू बाँकी जस्तो लाग्छ, तर फेरि मलाई लाग्छ कि अरू बाँकी छुटेका टपिकहरूलाई समेटेर फेरि अर्को हामी एउटा एपिसोडमा जोडिनेछौँ। धेरै धेरै धन्यवाद।
thank you so much.